किन तपाईँले भन्नुहुन्छ? के हो?
यो लुटेर कि फोन नगर्नुहोस्। के हो?
म यहाँ ठाउँमा बसेर म हिँड्नु लागि। म भनेको भन्ने टाइपको मान्छे हो। म यहाँ बस्छु, तपाईँ अरू हो। मलाई चित्त बुझेन, मलाई चित्त बुझेन, म जान्छु, जान्छु।
सरलाई के कुराको चित्त बुझेन सर?
भइसक्यो,
होइन, आउनु न यता दाजु।
कस्तो अपमान गर्नुहुन्छ यार, भरि धोका गरेको छ, भरि यस्तो पनि
होइन, त्यो होइन, मैले
ल धन्यवाद, धन्यवाद छ, शुभकामना छ, बधाई छ। भेडाले ल राख्नुहोस् तपाईँको माइक। मलाई कुनै समयको पाबन्दी छ कि कति मिनटभित्र मैले स्पिच खत्तम गर्नुपर्ने? खै सुन्ने गरी भन्नु न, मुसाले पनि नसुन्ने आवाज हो। 5 मिनट। नाथे 5 मिनटले बोलेर भ्याइन्छ? 6 मिनट दिनुहोस्। ल धन्यवाद। 6 मिनटभन्दा बढी म बोल्दिनँ होला सायद। चाहिँ माइकै भाँच्लान् जस्तो गर्छन् बिचरा। म जस्तै बोल्न सिकेर ऐना हेरेर घन्टौँ अभ्यास गरेर बल्ल बल्ल बोल्न सिकेका सामाजिक सञ्जालका भाइ बहिनीहरूलाई यो भिडियो हेरेर तपाईँहरू कसरी शालीनतापूर्वक विनम्रतापूर्वक बोल्नुपर्छ सिक्नु होला। म उहाँहरूलाई भन्न चाहन्छु, फोहोरी बोलेर, असभ्य बोलेर, समाजमा ध्वनि प्रदूषण बढाएर, गाली गलौज गरेर, मालको खाल उतारेर कसैलाई पनि समाप्त पारेर तपाईँ महान हुन सक्नुहुन्न। यदि तपाईँ महान हुने चाहना राख्नुहुन्छ भने तपाईँले अरूको पनि इज्जत गर्न जान्नुपर्छ। अरूको प्रतिष्ठालाई तपाईँले आँच नपुग्ने गरी अभिव्यक्ति र विचार राख्न सक्नुपर्छ भन्ने मान्यता पुण्य गौतमले हिजो पनि राखेको थियो, आज पनि राखेको छ, भोलि पनि राख्नेछ। गाई गुई सुन्दैछु, मलाई त गाई जात्रातिर पनि मेरो त विचित्रको जात्रा गरिँदैछ अरे। अरे प्रभात लामा भाइ, कहाँ हुनुहुन्छ तपाईँ? आवाज दिनुहोस्। अब यस्तो लाग्छ कि नक्कली पुण्य गौतमहरूको जब बिगबिगी भएको छ, बाटो सफल उद्यमी व्यापारी हुनुहुन्छ या शशि फुयालजी, म उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। कोही मान्छे मिडियामा आएर ल्यामलाइटमा आएर धर्ना चढेर हेर्नुपर्छ भनेर यदि कसैले भ्रम पार्छ भने त्यो सोह्रै आना फजुल कुरा हो, म त्यसलाई खारेज गर्न चाहन्छु। शशिजीहरू जस्तो व्यक्तित्व जसले सामाजिक क्षेत्रमा धेरै राम्रा कामहरू गर्नुभएको छ, चुपचाप चुपचाप काम गरिरहनु भएको छ। अब वैशाखमा जन्मिएर हो कि बैशाखी बोकेर हो, आफूले आफैलाई बैशाखी डन भन्नुहुन्छ। डन त हुनुहुन्छ, तर थर्कमान कति छन् मलाई थाहा छैन। नरनाथजी यहाँ हुनुहुन्छ। बिचरा नरनाथजी वास्तवमै आन्दोलनमा लागेर अथवा सङ्घर्ष गरेर घाइते हुनुभयो। त्यो कुन चाहिँ गोरु हो कसैले देखेको छैन, त्यो गोरुले हानेर उहाँलाई घाइते बनाएको अरे। अब यस्तो हरिबिजोग छ। एकछिनपछि त्यो अज्ञात गोरुको अवस्था पनि बताइदिनु होला तपाईँले, कुन गोरुले हान्यो अथवा के हो भन्ने, होइन? विष्णुजी, विकासजी, प्लिज अगाडि आइदिनु होला, यो अनौपचारिक कार्यक्रम हो। मेरा परम मित्र नेकपा माओवादी केन्द्रको अहिले राज्य कमिटी सदस्य हुनुहुन्छ, प्रदेश कमिटी सदस्य हुनुहुन्छ विकास विष्टजी, उहाँलाई पनि भव्य आसन ग्रहण गर्न र एकछिनपछि आफ्ना शब्दहरू दान गर्नको निम्ति म भन्नेछु। विकासजी प्लिज। यहाँ अलिकति पाडे प्रवचन हुँदैछ, त्यो ढोका चाहिँ अलि चुकुल कसिलो लगाउनु होला, फेरि साँच्चै नै यहाँ लुटेराहरूले गलत सूचना दिएर पुलिसले कराप झ्याप बनाएर भरे तपाईँहरूलाई नयाँ कन्टेन्ट खिच्नु नपरोस्। यहाँ त यस्तो भएछ। यहाँलाई म के भन्न चाहन्छु भने यो देश आज किन बर्बादीको खाडलमा जाकिएको छ?
कसले डिस्टर्ब गरिरहेको छ त्यता? त्यो चुकुल कृपया अलिक कसिलोसँग लगाइदिनुहोस्, अबदेखि नखोल्नुहोस्। खतराको घन्टी बजेको बजै गर्छ, अब के गर्ने? साथीहरूको समय धेरै छैन। म अघि रमाइलो कुरो गर्दै थिएँ, सायद आज वा भोलि प्रभात लामाजीले पुण्य गौतमको झझौको दिने कोसिस गरिरहनु भएको छ। एउटा भिडियो हेरेको त भरत मणिजी पनि पुण्य गौतम, सुबोध गौतम पनि पुण्य गौतम, अनि प्रभात लामा पनि पुण्य गौतम, सुमन कार्की पनि पुण्य गौतम, 7जना पुण्य गौतमको प्रस्तुति रहेछ एउटै भिडियोमा। अचम्म लाग्छ मलाई। एउटा ताप्लेजुङतिरको भाइले भिडियो पठाइदिनु भयो, झन्डै झन्डै म जस्तै देखियो। र के हो,
गाई जात्रा क्या?
म तपाईँलाई के भन्न चाहन्छु भने याद गर्नुहोला साथीहरू, मलाई डिस्टर्ब गरेको मन पर्दैन। सुबोध गौतमजीदेखि प्रभात लामाजीसम्म तछाड मछाड गरेर अहिले के गरिरहनु भएको छ भने पुण्य गौतम बन्ने उहाँहरूको एकदम त्यो उत्कृष्ट प्रस्तुति देखिएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने अब ग्रेसमको एउटा थ्योरी छ, खोटो सिक्काले असल सिक्काको विस्थापन गर्छ। यदि सक्कली पुण्य गौतमले कुम्रो कुटुरो बोकेर यहाँबाट विस्थापित हुनुपर्छ भने पनि त्यो आश्चर्य हुने छैन, किनभने नक्कली पुण्य गौतमहरू यत्र तत्र सर्वत्र जताततै देखिएको तपाईँले आफ्नै चस्मादित गवाह भएर भोगिरहनु भएको छ। सरस्वती बहिनीलाई यहाँ आसन भएन क्यारे, उता बसेर एकदम अँध्यारो मुख लगाएर मपट्टि घुरेर यत्रा यत्रा आँखा लगाएर हामीलाई आग्नेय नेत्रले हेर्दै हुनुहुन्छ। एकछिनपछि तपाईँले पनि बोल्ने पालो पाउनुहुन्छ, ढुक्क हुनुहोस्। र हिराकालीजी हुनुहुन्छ, उहाँको मित्र पनि हुनुहुन्छ त्यहाँ। आफ्नो नाम एकचोटि बताइदिनुहोस् त।
केशवराज ओझा।
केशवराज ओझाजी, किनभने मलाई उहाँको नाम त थाहा छ, तर उहाँकै मुखारबिन्दबाट भन्दा अझ सुन्दर सुनिन्छ भनेर। चार्लीजी छटपटाइरहनु भएको छ, कोही बात छैन। खैर, म तपाईँलाई के भन्न चाहन्छु भने लुटेरा भनेको को हुन्, यसको विषयमा मैले धेरै प्रवचन दिनुपर्ने जरुरी छैन। यो देश लुटेर खोक्रो बनाउने, देशको समृद्धि र विकास विरुद्ध राष्ट्रघात गर्दै, जनघात गर्दै, भ्रष्टाचारको दुनियाँमा Guinness Book of the World रेकर्डमा नाम लेखाउन चाहनेहरू र तिनका सन्न मुसुन्डा आउरे बाउरे भूत प्रेत पिशाच 64 योगिनी नन्दी भृङ्गी भनेर जसको वर्णन हजार जिब्रा भएका शेष नागले पनि गर्न सक्दैन, त्यस्ता तत्त्वलाई भनिन्छ लुटेरा। आज लुटेराहरू जेलमा होइन, जहाजमा सर हिँडिरहेका छन्। यस्तो अचम्मको दृश्य देखिएको छ। अब युवाहरूले अवस्था बदल्नेछन्। याद गर्नुहोला मित्र, मैले तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, एकजना पूर्व मन्त्रीजी अहिले मसँग त्यहाँ कफी खाँदै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, अरे भविष्यको मन्त्रीजी, उहाँले माया गरेर भन्नुभयो कि के हो थाहा छैन, उहाँको मुखमा खिर भात जाओ, खिर जाओस्, धन्यवाद दिन्छु। मुखमा सरस्वती बसेको बेलामा कहिलेकाहीँ त्यस्तो हुनसक्छ। र पुण्य गौतमजी, अब म पूर्व मन्त्री भएको, मन्त्री हुँदा पनि त्यति प्रचार भएन, तपाईँ त रिलमा हुँदा पनि तपाईँ यति धेरै प्रचारित हुनुभयो, अचम्म लाग्यो, ताजुब लाग्यो भनेर उहाँले भन्नुभयो। अब मलाई एउटा कुरो अचम्म के लाग्यो भने देश विदेशबाट सायद धेरैले पुण्य गौतमलाई त्यो पोजिसनमा देख्न चाहनुभयो, सायद मिनिस्टरियल रोलमा देख्न चाहनुभयो, प्राइम मिनिस्टरको रूपमा फ्युचरमा देख्न चाहनुभयो कि के हो। म तपाईँलाई के भन्न चाहन्छु भने उहाँहरूले मलाई रियल रूपमा बनाइदिनु भयो। अब भिडियो जस्तो गौरी मल्लजीले पनि एउटा फिमेल प्राइम मिनिस्टरको भूमिकामा एउटा सिरियल गर्नुभएको कुरो तपाईँलाई थाहा छ। ए चार्लीजी यता आउनुहोस्। त्यस कारणले गर्दाखेरि के भयो, के वितण्डा मचियो? त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने याद गर्नुहोला कि यो देश वास्तवमै भन्ने हो भने युवाहरूको हातमा नेतृत्व पुग्नुपर्छ भन्ने मान्यता मनसा वाचा कर्मणा तपाईँहरूले गरिरहनु भएको छ। देश विकास समृद्धिको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले बोकिरहेका छौँ, हामी अगाडि बढिरहेका छौँ। त्यो ढङ्गले देश र जनताको सपना साकार बनाउनको निम्ति हामी अहोरात्र प्रयत्न गर्नेछौँ।
के हो?
अलिक प्रब्लम होला जस्तो है यो।
सक्नुहोस्।
होइन, आउनु न यता दाजु।
होइन, त्यस्तो अपमान गर्नुहुन्छ यार, घरि ढोका गरेको छ, घरि के छ, यस्तो पनि
होइन, त्यो होइन, मैले
कहाँ खाने हो? यस्तो पनि हुन्छ।
होइन, मैले अलिकति
मान्छे सिद्धाउँदैछु मैले स्पिच। के गर्ने?
होइन, त्यो होइन, त्यो अहिले अलिकति उ भन्न खोजेँ मैले।
ल धन्यवाद, धन्यवाद छ, शुभकामना छ, बधाई छ।
होइन, मैले अरू नै कुरा गरिरहेको थिएँ कि।
मलाई टेन्सन भयो।
होइन, तपाईँ
भर्खर ज्वरोबाट उठेको छु, 3 दिन भएको छ, 10 मिनट स्पिच भएको छैन। कमसेकम एउटा भिडियोको लेन्थ पनि 15 मिनट हुनुपर्छ। पुण्य गौतमले 10 मिनट बोल्यो भने दर्शकहरू भन्न थाल्नुहुन्छ भिडियो अधुरो हो।
तपाईँ प्रधानमन्त्री
दाइलाई बिरामी हुनुहुन्छ भने थोरै समय बोल्नु मायाले भनेको क्या दाइ।
अलिकति बिरामी हुनुहुन्छ भनेर।
माया हो कि घृणाले? ल राख्नुहोस् तपाईँको माइक।
होइन, मायाले भने हो। ठिक छ, अब त्यो त्यस्तो ऊ माइन्ड नगर्नु होला। अब तपाईँ नै मेन भूमिका भएको गीत हो नि त, तपाईँ प्रधानमन्त्री।
माइकमा बोल्नु न, जे बोल्नु।
तपाईँ नै प्रधानमन्त्री भएको गीत हो होइन, त्यो भएको भएर अब तपाईँ बिरामी हुनुहुन्छ भनेर मैले अलिकति उ गरेँ हो कि, त्यस्तो केही छैन है।
मेरो छेउमा नआउनु उता गएर।
ल अब
विशिष्ट अतिथि बोल्दैछ, आएर इन्टरभ्यू दुईचोटि।
खास मैले त्यो गरे होइन है। ठिकै छ, नरिसाउनु होला।
यो चाहिँ के हो? गाई जात्रा थियो त।
रिसाए नरिसाए नि मेरो मर्जी। ल सुरु। अरू अतिथिलाई बोल्नु भयो।
अब तपाईँहरू थोत्रै थोत्रै आफ्नो
तपाईँहरू होइन, नाम छैन उहाँको।
मेरो नाम केशवराज ओझा, घर चाहिँ मेरो सुदूरपश्चिम हो। उहाँ सरले अब पुण्य सरको एउटा पुण्य सर हाम्रा सम्पूर्ण कलाकार मित्रहरूको राम्रो राम्रो रोल यसमा रहेको छ र साली सरले चाहिँ बोलाउनु भएको हुनाले म यसमा उपस्थित भएको छु। यसपछिको उसमा चाहिँ क्यारेक्टर मेरो पनि रहनेछ। मैले दुईवटा मोटरसाइकल सँगै हातले रोकाउने छु।
भएन भने यो सभा अधुरो हुने हुनाले बैशाखी डनको बुलन्द अभिव्यक्ति त्यसपछि जानेछ, जब मेरा मित्र युवा राजनीतिज्ञ विकास विष्टजीको बुलन्द अभिव्यक्ति जानेछ, त्यसपछि बैशाखी डन। प्रतीक्षाको घडी मिठो हुन्छ, त्यसपछि शशि।
मलाई चाहिँ यस्तो पनि यो लुटेरा गीत बन्द गर्नुपर्छ। त्यसले विकृति ल्याउँछ। किन तपाईँले भन्नुहुन्छ? के हो?
अरे।
आतान।
यो लुटेरा गीत बन्द गर्नुपर्छ। मलाई यहाँ नसोधिकन जस्तो पाकिस्तान मान्छे खेलाउने बैसाइरहनु, बैसाइरहनु।
भोलि तपाईँको
के हो?
कन्ट्रोल।
मलाई चित्त बुझ्दैन नि। मुद्दा हाल्छु म।
ल।
के?
नरेन्द्र दाई, अलिकति मजाक गरे प्लिज बस्दिनुहोस् न।
बन्द गर्नु।
दाई, चुप लगाएर शान्त बस्दिनुहोस् न। तपाईँ त हाम्रो अतिथिको रूपमा हुनुहुन्छ नि, अलिकति जोक मात्रै गरेर तपाईँ त रिसाएर पो हिँड्नु भएछ नि, सिर्फ जोक हो। र हाम्रो नरेन्द्र दाईसँग पनि मेरो धेरै भिडियोहरू भाइरल भएर आएको छ।
मलाई रिस आएछ। यस्तो छानबिन गर्नुपर्छ। गर्नुपर्छ। यो छानबिन गर्ने।
छानबिन गर्नु।
किन भन्नु?
हो, छानबिन गर्नुपर्छ।
के जे पायो भने?
तपाईँले गर्ने हो।
नरेन्द्र दाई, तपाईँ एकैछिन शान्त भइदिनुहोस् त प्लिज। यो एउटा जोक गरे हो है।
के? म एउटा देश लडेर आएको मान्छे, क्रान्ति लडेर आएको मान्छे। मलाई यहाँ अपमान गरे कसले अपमान गर्यो?
ए साथी, एकछिन।
कसले अपमान गर्यो?
एक मिनट है, क्यामेराहरू
कसले गर्यो अपमान? के किन अफ गर्नु? किन अफ गर्नु? पत्रकार महोदयहरू हुन्छ, यो छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ। यहाँ को को छन् यहाँ जान्ने उनी फुटानी लाउनु पाइन्छ?
ल उत्कृष्ट अभिनय छ, धन्यवाद।
के को यो मलाई यस्तो कुरा नगर्नु मैले भन्नु।
नरनाथ दाई, मुडमा हुनुहुन्न क्या आज?
एकदम मुडमा।
एकदम तपाईँलाई त सम्मान गरेर चाहिँ माथि राखेको थिएँ नि।
ए यो सम्मान, यो सम्मान हुन्छ?
कर्म ल के कहाँ राखेर हिँडाउनु पर्ने
एउटा बेग्लै कुर्सी चाहिन्थ्यो मलाई।
ल ल्याइदिनु उहाँलाई।
ल्याइदिनु होला।
ल
बेग्लै कुर्सी
बेग्लै कुर्सी। यहाँ म यो ठाउँमा बस्दिनँ, म यो लाइन म भनेको भिन्दै टाइपको मान्छे
ल ल ल
ल हुन्छ।
हो।
छुट्टै कुर्सी।
म यहाँ बस्छु, तपाईँ अलिक
ल बोल्न दिनु उहाँलाई,
यो अरू कुनै कुराको रिस इबी नरिकन यो लुटेरा भन्ने गीतको विषयमा दुई शब्द राम्रो बोल्नु।
अब बोल्नुहोस् अब ल। ल, यसलाई लुटेरालाई अलिकति यो लुटेराकै पक्षमा
बोल्नु पर्छ।
होइन, तपाईँ आफै बोल्नु, म नै बोल्दिनँ, म बोल्दिनँ, म बोल्न मलाई चित्त बुझेन, मलाई चित्त बुझेन, म जान्छु, जान्छु।
बोल्नु न, बोल्नु बोल्नु बोल्नु।
सरलाई
भइसक्यो मान्छे।
के कुराको चित्त बुझेन सर?
हेलो हेलो हेलो।
के कुराको चित्त बुझेन सर?
हुँदैन।
यस्तै हो, ठिकै छ।
विशेष त होइन, यो चाहिँ एउटा कस्तो भयो भने यो उहाँहरूको आन्तरिक द्वन्द्व, बाहिरका उसको द्वन्द्व, त्यो यहाँ देखाउनु खोज्नुभयो कि उहाँले त्यति उहाँले यसलाई फोकस गर्नुपर्ने होइन। त्यो बाहिर हिजो अस्ति कता कताको त्यो द्वन्द्व चाहिँ यहाँ प्रस्तुत गर्नु खोज्नुभयो उहाँले, यही नै हो।
अब मान्छेको आफ्नो विशिष्टता हुन्छ, विशेषता हुन्छ। अब उहाँको आफ्नो दुर्वासा जस्तो रिस देखाउने जुन एउटा विशिष्ट क्षमता छ, त्यो क्षमतालाई उहाँले प्रकट गर्नुभयो।
तपाईँले जनयुद्धमा लडेर आएको मान्छेलाई गोरुको आरोप लाउनु भयो, त्यही भएर रिसाउनु भयो जस्तो लाग्यो हामीलाई।
होइन होइन, मैले त्यो भनेको छैन।
तपाईँलाई कस्तो लाग्यो?
उहाँ आन्दोलनमा लाग्दा घाइते हुनुभयो, तर उहाँलाई गोरुले हानेर घाइते गरायो भनेर अहिले दुष्प्रचार गरेको हुनाले त्यो गोरुको खोजीमा हिँडिरहनु भएको छ भनेर मैले प्रतीकात्मक रूपमा भनेको हुँ।
त्यही कुरामा उहाँले अलिक नबुझेर।
होइन, त्यो कुरो होइन। उहाँको अब अलि यहाँ विशिष्ट अतिथिको रूपमा बस्ने चाहना थियो।
ए भइसक्यो भने
जस्तो लुटेरा यता पनि लुटेरा उता पनि लुटेरा भन्दै गर्दा देशमा त सभ्य व्यक्ति कोही पनि रहेनन् भनेपछि त पुण्य गौतम पनि त लुटेरा पर्यो नि, के के छ?
पुण्य गौतम र यो टिम लुटेराहरूको सबभन्दा ठुलो दुश्मन, लुटेराहरूलाई ध्वस्त पार्नुपर्छ भन्ने मान्यता लिएको मान्छे।
दाइ यसलाई यसरी घुमाउँ त, ल्याउनु त।
र एकछिन हस्तक्षेप नगर्नुहोस्। पुण्य गौतम लुटेराहरूलाई समाप्त पार्नुपर्छ, जरो किलो खोल्नुपर्छ भनेर पुण्य गौतम र पुण्य गौतमका साथीहरू, हक साथीहरू अहिले हातमा हात काँधमा काँध मिलाएर अगाडि बढिरहेका छन्। त्यस कारणले गर्दाखेरि हामी त लुटेराहरूबाट पिल्सिएका मान्छे, लुटेरालाई समाप्त पार्नुपर्छ भनेर हिँडेका मान्छे।
तर पुण्यजी भनौँ न, जस्तो देशकै हिसाबमा योभन्दा अगाडिका गीत लुट्न सके लुटकान्छा भन्ने आइरहँदा नेपाल सरकारले पनि प्रतिबन्ध लगाएको थियो। यो गीतलाई पनि त्यसरी नै प्रतिबन्ध लगायो भने तपाईँको कदम के हुन्छ?
अब त्यसो नगर्नुहोस्, त्यो बहुत महँगो पर्नेछ।
हुन सक्छ भन्ने कुरा।
होइन, हामी त्यसमा ओपन च्यालेन्ज गर्छौँ। यदि यो गीत कतिले भनेका छन् कि तपाईँहरूको मामा घरमा पास हुन्छ, मैले भनेको छु मेरो मामा घर नगरकोट छेउमा छ, त्यो बाहेक काठमाडौँमा पनि दुई तिनवटा मामाका घरहरू छन्, त्यो बाहेक अन्य कुनै मामा घर भनिएको बर्दिवाल मामा घरको कुरा गरिएको भने यो देशमा लुटेराले म लुटेरा हुँ मलाई भनेको हो भनेर यदि आफूले आफैलाई क्लेम गर्छ भने, आफ्नो टाउकोमा आफै आगो सल्काउँछ भने, म नम्बर 1 लुटेरा हुँ भन्छ भने फेरि हामी हातमा हतकडी लगाउन तयार छौँ। जहाँसम्म पशुपति शर्माजीको गीत थियो, त्यसमा र यसमा केही फरक छ, शब्दहरू फरक छन्, भावहरू फरक छन्, हामीले पोजिटिभली प्रस्तुत गर्न खोजेका छौँ। त्यसको बावजुद पनि यसलाई जबरजस्ती विवादमा तान्ने, अब आजै यहाँ देखिहाल्नुभयो रन्डखाल बच्चियो, अब आजै पहिलो गाँसमै यस्तो छ भने भोलि के होला, टिमभित्रैबाट यहाँ बवाल सुरु भयो भने के होला भन्ने कुरो पनि छ।